Budhasubba digital.
हल्का माया के माया गाडा लगाउने, नजिक माया छँदैछ टाढा लगाउने, बाजा कसम खाना हो, ओ बाजा, ओ बाजा, ओ बाजा कसम खाना हो, ओ बाजा कसम खाना हो। धनगढीमा रेलैयाका दिन म त धरन जाना हो। ओ बाजा कसम खाना हो, ओ बाजा कसम खाना हो। धनगढीमा रेलैयाका दिन म त धरन जाना हो। धनगढीमा रेलैयाका दिन।
स्वर पनि तपाईँको साँच्चै नै त्यति नै राम्रो छ है, बहुप्रतिभाको धनी हुनुहुन्छ हाम्रो रेखाजी। मलाई यो गीत किन पनि मन पर्यो, म पर्सनली के भन्छु भने रेखाजी, म पनि धरानबाट भएकोले धरान भन्ने शब्द जोडेको रहेछ, म चाहिँ मजाले नै हेर्ने भयो यो मुभी है।
नेपाली माया फुलाउने, नेपाली माया झुलाउने, यही मायाको कस्तुरी भाषा संसारैभरि चलाउने। ओ बाजा कसम खाना हो, ओ बाजा कसम खाना हो। धनगढीमा रेलैयाका दिन म त धरन जाना हो। ओ बाजा कसम खाना हो, ओ बाजा कसम खाना हो। धनगढीमा रेलैयाका दिन म त धरन जाना हो। ओ बाजा, ओ बाजा, ओ बाजा, ओ बाजा। दोभानमा मिले सरी हिउँ खोलीको छाल, दोभानमा मिले सरी हिउँ खोलीको छाल, फुकाउँदा झन्झेलिने बुनौ माया जाल।
मालिका एउटा सारा नेपाली छोरीहरूको प्रतिनिधित्व पात्र हो र हामी कति 95% हिन्दूहरू बस्छौँ र हामीले जुन हिन्दू धर्ममा काली, दुर्गा जुन एउटा शक्तिशाली देवीहरूको पूजा अर्चना गर्छौँ, त्यो हिसाबले गर्दा पनि एउटा धार्मिक हिसाबले भन्ने हो भने मालिका एउटा दुर्गाको नाम हो। तर इन रियल लाइफमा हरेक छोरीहरू मालिका बन्न जरुरी छ। र मालिका के हो, मालिका किन राखियो भन्ने कुरा चाहिँ हाम्रो सरले भनिहाल्नुहुन्छ, किनकि जाजरकोट उहाँको घर हो र सरको घरसँगै नै मालिकाको मन्दिर छ। अब सर बताइदिनुहोस्, जनता जान्न चाहन्छ।
धेरै धन्यवाद। मालिका देवीको नाम हो भनिहाल्नुभयो। अनि मालिका ती देवी हुन् जो मध्य पहाडका टाकुराहरूमा, चुचुराहरूमा एउटा अर्को अर्को गर्दै यसरी चुचुरा चुचुराहरूमा हिँडेर सायद उनको केही वैमनस्यता थियो, सायद उनी दुखी थिइन् मानिसहरूसँग, अनि उनी एक्लासको टाकुराहरूमा गएर त्यहाँ बास बस्थिन् र यिनी एउटा देवीको रूप हो। र मध्य पहाड बागलुङदेखि यहाँदेखि नुवाकोटदेखि दार्चुलासम्मका पहाडहरूमा मालिकाको यसरी चाहिँ भ्रमण भएको देखिन्छ। अनि हामीले यसको आइरनी आजको नेपालका छोरीहरू पनि केही हिस्सा छोरीहरूलाई छोड्ने हो भने ठुलो हिस्सा छोरीहरू काहीँ न काहीँ बिर्सिएका पात्रहरू, हामी फर्गेटन पिपल भनौँ न, बिर्सिएका पात्रहरू जस्तै लाग्छन्। अनि त्यो हिसाबले चाहिँ यो फिल्ममा चाहिँ मालिकाको नाम हामीले रोजेका थियौँ।
ओके, भनौँ न, भनेपछि हामी यसलाई यसरी बुझ्छौँ, यो चलचित्र एउटा धार्मिकसँग सम्बन्धित छ होइन? एउटा रेखाजीले पनि भन्नुभयो एउटा देवीको कुराहरू ल्याउनु भयो, तपाईँले जुन यो किंवदन्तीहरूको कुरा सुनाउनु भयो, कतै न कतै धर्मसँग जोडिएको छ, यसरी बुझ्छौँ।
यसको आध्यात्मिक पक्ष एकदमै जरुर आध्यात्मिक छ, तर यसको कथावस्तु चाहिँ मालिका भन्ने पात्रसँग जोडिएको छ। त्यसले गर्दा यो धार्मिक फिल्म होइन, तर जरुर यो आध्यात्मिक नामबाट हामी प्रेरित छौँ।
रेखाजी धेरै फिल्महरू निर्माण गर्नुभयो, खेल्नु त कति खेल्नुभयो, कति धेरै हिट फिल्महरू दिनुभएको छ, त्यसमा कुनै हुनै छैन। विशेष मालिकामा तपाईँले इन्ट्रेस्ट देखाउनुको कारण तपाईँकै शब्दबाट सुनाउन यो एउटा पनि।
मालिकामा इन्ट्रेस्ट देखाउने भन्दा पनि म लामो समयदेखि नारी सशक्तिकरणको विषयमा चलचित्र निर्माण गर्ने गर्थेँ र इन रियल लाइफमा पनि नारी शक्तिशाली हुनुपर्छ, आफ्नो परिचयमा बाँच्नुपर्छ, निडर भएर बाँच्नुपर्छ भन्ने मेरो मुद्दा थियो, मेरो आवाज थियो। र सो अस्तित्वको लडाईँ मैले विगत 18 वर्षदेखि नै लडि नै रहेको छु। स्टिल कति स्थानमा, कति ठाउँमा बिङ अ वुमेन, महिला हुनुको कारणले कति विभेद पनि खपेकै होला। त्यसलाई पनि प्रवाह नगरी मेरो यात्रा निरन्तर अगाडि बढी नै रहेछ। र म यो ठाउँमा हुँदा मेरो दृष्टिकोणले जुन ठाउँमा पुगेँ, जुन ठाउँका म जस्तै दिदीबहिनीहरूलाई देखेँ, उहाँहरूको आवाजको सुनवाई भएको छ कि छैन, खालि दस्तावेजमा मात्रै सीमित छ महिला हक अधिकारका कुराहरू, उनीहरूको क्षमताको कुराहरू या अन्य कुराहरू। र यदि म जस्तो जिम्मेवारी कलाकारले यो विषयलाई उठान गरिनँ भने सायद मैले पस्ताउनु पर्छ भोलिको दिनमा। म यो ठाउँमा उभिएर मैले गर्न सक्ने कुरा गरिनँ भने मेरा देशका दिदीबहिनीहरूको लागि भोलि एउटा वृद्ध अवस्थामा पुगेर एउटा कोठामा बस्दा मलाई आत्मग्लानि हुन्छ भन्ने हिसाबले यो मेरो विद्रोह हो। मालिका एउटा विद्रोह पनि हो, मालिका एउटा निडर छोरीको कथा हो। डरलाई कसरी चिरेर अगाडि जाने भन्ने कुराको पेरिफेरीमा छ। र यो विषयवस्तु तपाईँको घरको छोरीले पनि भोग्या होला, तपाईँको घरको श्रीमतीले पनि भोग्या होला। हामीले हाम्रै नजिकको आमा, श्रीमती, बहिनी, छोरी, भतिजी या जो कोही एउटा छोरी मान्छेलाई चिन्न कतै ढिलो गरेका छौँ कि? हामी जहिले पनि उनीहरूलाई छोरीको आँखाबाट हेऱ्यौँ, हामीले कहिले पनि एउटा मानिस हो भन्ने आँखाबाट हेरेनौँ। त छोरी मान्छे होस् भन्ने एउटा ठुलो भार थुपारिदियौँ उसको शिरमा। उसले मर्दा समेत हामी छोरी मान्छेले हामी छोरी मान्छे हो भनेरै मर्नुपर्छ। हामीले मान्छे हुनुको अनुभूत, मान्छे हुनुको फ्रिडम, मान्छे हुनुको भन्छ नि स्वतन्त्रता र त्यो
अनुभव
अनुभव गर्न पाएका छैनौँ छोरी मान्छेले। यो 100% हो। म एकाहात अल्टरनेटमा पऱ्यो होला, के भन्छ अलग उसमा पऱ्यो होला, यो देशका लाखौँ छोरीहरूले अनुभूत गर्ने भन्ने विषयमा चाहिँ सरको हाम्रो डिस्कसन भयो। त्यो स्टोरी हामीले छोरीको निम्ति स्वर्णिम नेपालको अभियान लिएर विभिन्न दुर्गम ठाउँ, सुगम ठाउँ या अनेकौँ ठाउँमा पुग्दाखेरि हामीले यो विषयलाई उठाउनुपर्छ। यो आजको हाम्रो देशको मुद्दा हो, किनकि आधा आकाश ढाकिएका नारीहरू बेरोजगार भएर बस्नुपर्ने बाध्यता छ, पहिचानविहीन भएर बस्नुपर्ने बाध्यता छ र आवाजलाई दबाएर बाँच्नुपर्ने बाध्यता छ। कहिलेसम्म हाम्रो देशमा आर्थिक समृद्धिको कुरा गर्छौँ, हक अधिकारका कुरा गर्छौँ, एउटा आधा ढिक्का महिलाहरू बेरोजगार भएर बसेका छन्। आधा मात्रै ढिक्काले यो देशको न आर्थिक सम्पन्नता पुरा हुन्छ, न आवाजको सुनवाई हुन्छ, के पनि हुँदैन। जबसम्म मेरो देशमा मेरो देशको दिदीबहिनीहरू आफ्नो खुट्टामा उभिँदैनन्, आत्मरक्षक आफ्नो हुन सक्दैनन्, आफू को हो भन्ने पहिचान लिन सक्दैनन्, तबसम्म मलाई लाग्छ यो स्थिति सदियौँसम्म फेरि चलि नै रहन्छ। त्यसकारणले सर र मैले त्यो डिसिजन गऱ्यौँ र यो स्टोरीमा काम गर्न लालायित भयौँ र यो मुद्दालाई अगाडि ल्याउनुपर्छ र हरेक छोरीहरू आवाज दमित बनाएर, आवाजलाई लुकाएर या दबाएर होइन, आवाज खोलेर बाँच्नुपर्छ भन्ने सन्देश छ। त्यसकारण पनि म लालायित भएँ बनाउनलाई।
तपाईँ एकदमै खुलेर नारी सशक्तिकरणको लागि लागि परिरहनु भएको छ, एउटा फिल्मी सन्देशबाट पनि होइन, सबै कुराबाट तपाईँले पर्सनली पनि यो लागिरहन्छ, अहिलेको तपाईँको कुराले पनि देखियो। अब अहिले यो मालिकाको चलचित्रसम्म आइपुग्दाखेरि यो विषयवस्तुले तपाईँलाई छोएर यसमा जानुभयो भन्ने कुरा भयो। फिल्मको त धेरै कहानी पनि नसुनौँ, बाँकी नै छ होइन, त्यो दर्शकलाई अझै कौतूहलता होस् होइन, तर पनि हामी धेरै कुरा सुन्यो, धेरै कुरा खुलियो होइन।
हामी भन्दा पनि भन्दैनौँ।
भनेपछि चलचित्रले सन्देश त्यही दिन्छ, एउटा नारी सशक्त भएर हुनुपर्छ, उसको आवाज बुलन्द हुनुपर्छ, पहुँचमा पुग्नु पर्यो होइन, एकदमै थिचिएको छ।
फिल्मको विषयवस्तु त अब भनौँ न, अब ट्रेलर आउँछ त्यहाँबाट पनि अलिकति अनुमान गर्नु होला दर्शकहरूले होइन। र इभन फिल्म आउन बाँकी नै छ, कार्तिक 21 गते लक्ष्मी पूजाको दिन आउँछ। डेफिनेटली त्यो दिन थाहा पाइहाल्नुहुन्छ। र अहिलेका लागि चाहिँ म विषयवस्तुतिर जानुभन्दा पनि तपाईँलाई एउटा सङ्केत गरिरहेको छु मैले यो गीत छोडेर। तपाईँले यही मेरो साङ्केतिक भाषा पनि बुझिसक्नु भएको छ भन्ने मैले महसुस गर्छु। यो गीत हेरेर थाहा हुन्छ कि मालिका के हो। यो गीतका हरेक हरफहरू यहाँले ध्यान दिएर सुन्नुभयो भने and then you will realize कि समथिङ is there, केही न केही त छ। र not only women, यो देशका मानिसहरूका लागि बनाएको चलचित्र डेफिनेटली हो। र हरेक मानिस मानिस भएर बाँचेका छन् कि छैनन्, यो प्रश्न दर्शकहरूलाई छोडिदिएको छु मैले फिल्ममै।
नेपाली माया फुलाउने, नेपाली माया झुलाउने, यही मायाको कस्तुरी बास संसारैभरि चलाउने। ओ बाजा कसम खाना हो, ओ बाजा कसम खाना हो, धनगढीमा रेलैयाका दिन म त धरन जाना हो। ओ बाजा कसम खाना हो, ओ बाजा कसम खाना हो, धनगढीमा रेलैयाका दिन म त धरन जाना हो। ओ बाजा, ओ बाजा, ओ बाजा, ओ बाजा। दोभनमा मिले सरी हिउँ खोलीको छाल।
जस्तै यही गीतबाट पनि के महसुस गर्न सक्नुहुन्छ भने गीतमा माया छ, रोमान्स छ, गीतमा बहुत हुन्छ नि हरेक चिज छ, तथापि त्यो गीतमा के छैन। हामी कहाँ भुलभुलैमा थियौँ भने हल्का माया के माया गाडा लगाउने, नजिक माया छँदैछ टाढा लगाउने, बाजा कसम खाने हो, धनगढीमा रेल आएको दिन म त धरान जाने हो। नर्मली सुन्दा एउटा कुनै पुरुषलाई सङ्केत गरिरहेको छ एउटा युवतीले भन्ने लाग्छ, तर एउटा पुरुष, एउटा महिला, एउटा पिता माता या साथी सङ्गीलाई मात्रै केन्द्रबिन्दुमा राखेर माया प्रेमको गीत बनिरहेका छन्। त्योभन्दा माथि उठेर यो देशलाई प्रेम गर्ने गीत पनि बन्दो रहेछ नि त। यो गीतमा एउटा युवती मालिकाले आफ्नो राष्ट्रलाई प्रेमी बनाएर नाचिरहेकी छ भने चाहिँ कति अथाह माया होला त आफ्नो देशको। यो गीतले त्यही सङ्केत गर्छ। गीतबाटै थाहा पाउनु हुनेछ कि फिल्मको कन्टेन्ट र फिल्म कहाँ छ भन्ने कुरा यो गीतले नै सङ्केत दिइरहेछ कि। र हेर्न कति राम्रो छ भनौँ न। नर्मल्ली कर्णालीमा फुल फुले कोशी चलोस् बास, कर्णालीमा फुल फुल्दा कोशीमा चलोस् रे बास, मेची बस्ने मायालुलाई महाकालीको आश।
हो कर्णालीमा फुलै फुले कोसी चलोस् बास, मेची बस्ने मायालुलाई महाकालीको आशा।
हामी सपना देख्न भुलिसकेका मान्छे हौँ। हामी अरूले देखाइदिएको सपनालाई बढी प्राथमिकतामा राख्छौँ। त यो सपना देख, त यति राम्री छेस्, तेरो क्षमता यो छ, त यस्ती छेस्, त उस्ती छेस्, ब्ला ब्ला यस्तै यस्तै। हामी अर्काको सपना र अर्काको भनाइमा बढी निर्भर छौँ, हाम्रो आफ्नो पहिचान छैन। त्यसकारण सपना आफै देख्ने, आफ्नो क्षमताको पहिचान आफै गर्ने, अरूसँग डराउने होइन। डर लाग्छ, त्यो डरको सामना आफै गर्ने। यो विषयवस्तुमा छ फिल्म। सपना देख्न सिक्नुहुनेछ तपाईँहरूले। सपना भनिरहँदाखेरि सुतेको बेलाको सपना भन्ठान्नु होला, त्यस्तो होइन, जुन खुला आँखाले देखिन्छ। र I will give you guarantee, तपाईँले देखेको सपना तपाईँले थाहै नपाई त्यहाँ पुग्नुहुन्छ। जस्तो ज्वलन्त उदाहरण म छु। म मोरङबाट नेपालको प्रसिद्ध कलाकार बन्छु भनेर सानैदेखि सपना देखेको थिएँ, तर यहाँसम्म आउँदा पनि मलाई अनौठो र आश्चर्य किन लागिरहेको छैन भने because मैले सानैमा देखेको सपना हो। त्यो सपना त पुरा हुँदो रहेछ नि। मेरो सपना पुरा हुन्छ, यो युनिभर्सले तपाईँहरूको सपना चाहिँ पुरा गर्दैन होला। त्यसकारण प्लिज सपना देखौँ, जस्तो सक्नुहुन्छ त्यस्तो देख्नु। सपना देख्नलाई पैसा चाहिँदैन, सपना देख्नलाई धनी गरिब ठुलो सानो केही पनि हुँदैन। एउटा यस्तो मात्रै चिज छ यो युनिभर्समा जसको कुनै पनि पैसा साम दाम दण्डभेद एकदम घुसखोरी दुनियाँ चिज भइरहेछ अहिले। सपना देख्नलाई तपाईँ जहाँ भूगोलमा बसे पनि, जुन परिवारमा जन्मे पनि, जुन धर्म जुन जात केही पनि यसले भन्दैन। सो सपना देख्नुहोस्।
यो गीत सुनेर सपना देख्नु झन्
यो गीत सुनेपछि तपाईँहरूले छर्लङ्ग हुन्छ कि यो फिल्म के सम्बन्धित भनेर। तर गीत म चाहिँ के रिक्वेस्ट गर्छु भने यो गीत चाहिँ तपाईँहरूले मेरो गीत हो, मेरो देशको गीत हो, यो गीतले मेरो देश बोलेको छ भन्ने कुरा यहाँले महसुस गर्नुहुनेछ र त्यही आँखाबाट हेरिदिनु होला। रेखा थापालाई कस्तो देखियो, रेखा थापाले कतिपल्ट आँखा झिम्काई, रेखा थापाले के लगाई भन्दा पनि रेखा थापाले कुन गीत ल्याई र कस्तो गीत दर्शकमाझ हामीमाझ पस्की र यसले के भन्न खोजिरहेछ भनेर अलिकति मलाई सिरियसली लिइदिनु होला। Thank you so much.
Buda Subba digital.